Hello everyone, welcome to my channel DMTV Nepal. आज हामी तपाईहरूलाई नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा सबैले मन पराउनु भएको कलाकार बल्छी धुर्मे मनिषमान श्रेष्ठको बारेमा सर्ट बायोग्राफी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ पनि मनिषमान श्रेष्ठको फ्यान हुनुहुन्छ भने, यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी कस्तो लाग्छ कमेन्ट र लाइक र भिडियोलाई सेयर पनि गर्न नबिर्सिनुहोला। रियल नाम रहेको छ मनिषमान श्रेष्ठ भने पपुलर नेम, निक नेम भने बल्छी धुर्मे हो। प्रोफेसनल्ली उहाँ कमेडियन, एक्टर, स्क्रिप्ट राइटर, गीत पनि गाउनुहुन्छ भने मनिषमान श्रेष्ठ बल्छी धुर्मेको डेट अफ बर्थ भने 1989 फेब्रुअरी 6मा गोर्खा जिल्लाको ताकुकोट वार्ड नम्बर 1मा जन्मिनु भएको थियो। 2021 अनुसार उहाँको एज 32 इयर्सको भइसक्नु भएको छ भने उहाँको एजुकेसन क्वालिफिकेसनको कुरा गर्दाखेरि +2 क्लियर हो। स्कुल ताकुकोट स्कुल गोर्खामा पढ्नुभएको भने क्याम्पस ललित कला क्याम्पसमा +2 पढ्नुभएको थियो। उहाँको फ्यामिलीको कुरा गर्दाखेरि बुवा, आमा, दाजु, भाउजू छ भने उहाँको श्रीमतीको नाम करुणा खड्का हो। उहाँको एक छोरी पनि रहेको छ। बल्छी धुर्मेको फिजिकल को कुरा गर्दाखेरि हाइट 5 फिट 5 इन्चीको छ भने hair color black, eye color black, weight 65 केजीको हुनुहुन्छ। उहाँको हाउसको कुरा गर्दाखेरि गोर्खा ताकुकोट बारपाक हो भने अहिले करेक्टली चाहिँ काठमाडौँ बस्दै आउनुभएको छ। बल्छी धुर्मेको मनिषमान श्रेष्ठको इन्कमको कुरा गर्दाखेरि मन्थली 1देखि 2 लाखसम्म इन्कम छ भने नेटवर्थ 1 टु 2 करोड रहेको छ। बल्छी धुर्मेको स्ट्रगलको कुरा गर्दाखेरि सानैदेखि नै चकचके र चञ्चले स्वभावको बल्छी धुर्मे मनिषमान श्रेष्ठ सानोमा एकदमै अल्छी स्वभावको हुनुहुन्थ्यो। कान्छो छोरो भएर पनि होला, बल्छी धुर्मे घरमा काममा भने निकै ठग्थे। हरेक बहाना बनाएर घरको कामबाट पछि बस्ने गर्थे, तर स्कुलमा भने गफ लाएर भए पनि शिक्षकको नजरमा आफू पर्थे भन्दै बल्छी धुर्मे भन्नुहुन्छ। स्कुलमा हुने हरेक हास्य व्यङ्ग्य कार्यक्रममा भाग लिनुहुन्थ्यो भने उहाँ कुनै दिन हास्य व्यङ्ग्य कार्यक्रममा भाग लिएर स्कुलबाट पुरस्कार पनि जितेको अनुभव भन्नुहुन्छ। बल्छी धुर्मे स्कुलमा जुनसुकै कार्यक्रममा पनि भाग लिने र कलाप्रतिको यही मोहले गर्दाखेरि होला उहाँलाई शिक्षकले ललित कला क्याम्पसमा गएर पढ्न भनेर सल्लाह दियो र त्यही अनुसार बल्छी धुर्मे ललित कला क्याम्पसमा आएर पढ्न थाल्नुभयो। काठमाडौँमा बसेर पढ्न निकै गाह्रो थियो, त्यही बावजुद पनि ललित कला क्याम्पसबाट +2सम्म पास गर्नुभयो र सङ्गीतप्रतिको मोहले गर्दा पनि होला गुरु चन्द्रलाल श्रेष्ठसँग क्लासिकल सङ्गीतमा 5 वर्षसम्म सङ्गीत सिक्नुभयो। टाढा छौ जस्तो लाग्छ भन्ने गीत पनि निकाल्नुभयो, तर उहाँलाई भने हास्य व्यङ्ग्यले चिनायो। हास्य व्यङ्ग्यमा भने उहाँ केदार घिमिरे माग्ने बुढालाई आफ्नो गुरु मान्नुहुन्छ। केदार घिमिरे माग्ने बुढाले उहाँलाई भद्रगोलमा बल्छीको रोलमा खेल्न अवसर दिनुभयो। आज बल्छी धुर्मे यही बल्छीको रोलले परिचित छ। विभिन्न कार्यक्रम, कन्सर्ट र प्रोग्राममा भने सीताराम कटेलले उहाँलाई सँगै हिँडाउनु भएको थियो। उहाँ सीताराम कटेल र माग्ने बुढा केदार घिमिरेलाई आफ्नो गुरु मान्नुहुन्छ। अहिले बल्छी धुर्मे मनिषमान श्रेष्ठ हल्का रमाइलो, जुठे जस्ता टेलिसिरियलमा खेल्दै आउनुभएको छ। उहाँहरूको दुवै टेलिसिरियल एकदमै ट्रेन्डिङमा पर्न सफल, दर्शकले एकदमै रुचाएको सिरियल बन्न सफल छ। बल्छी धुर्मे मनिषमान श्रेष्ठको सोसल नेटवर्क सम्बन्धी कुरा गर्दाखेरि अफिसियल युट्युब च्यानलमा 1.22 मिलियन सब्सक्राइबर रहेको छ भने पर्सनल युट्युब च्यानलमा 42K subscriber रहेको छ। उहाँको फेसबुक पेजमा 44K पिपुलले फलो गर्नुभएको छ भने उहाँलाई फेसबुकमा 42,000भन्दा बढी पिपुलले फलो गर्नुभएको छ। उहाँलाई इन्स्टाग्राममा 1100भन्दा बढी पिपुलले फलो गर्नुभएको छ भने उहाँसँग रहेको गाडीको कुरा गर्दाखेरि पल्सर 220को बाइक रहेको छ भने यसको नेपाली प्राइस 3,50,000भन्दा अलिक बढी रहेको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कस्तो लाग्छ लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन प्रेस गरी त्यो नबिर्सनुहोला।